नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरंगी। सप्तरंगी कार्यक्रममा हामी विभिन्न पेसा, व्यवसाय, गीत, सङ्गीत, साहित्य हरेक क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ। म कार्यक्रम प्रस्तोता राजन रायमाझी। आजको बसाइमा हामीसँग वरिष्ठ गीतकार नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्छ। उहाँलाई आजको हामीले हाम्रो पाहुना हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न लाग्दैछु। नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
टेकबहादुर तामाङ है, मैले नाम भन्नु बिर्सेछु।
हजुर।
2050 सालमा गीत रेकर्ड सुरु भएको छ यहाँको है।
हजुर।
52 सालतिर चाहिँ प्रहरी सेवा सुरु गर्नुभएको छ। सयौँ गीतहरू लेख्नुभयो, एल्बम पुस्तकहरू लेख्नु भएको रहेछ। यो पुस्तकमा चाहिँ माटोको आवाज, एल्बम 2067 स्वदेश, देशभक्त भावपूर्ण गीतहरू, 103वटा गीत कविता सङ्ग्रह माटोको आवाज, 2059मा जीवनसाथी गीतहरू, 2070मा आमा एल्बम, 2075मा नाता एल्बम, धेरै गीतहरू यहाँको बजारमा आइराखेको छ। दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, मन पराइरहनु भएको छ है।
हजुर।
आज हामी यहाँलाई दुईटा परिचय, यहाँको नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्छ, प्लस गीत सङ्गीत क्षेत्रको, साहित्य क्षेत्रको मूर्धन्य व्यक्तित्व हुनुभएको हुनाले यसैसँग रहेर हामी कुराकानी गर्ने गर्छौँ। धेरैजसो गीतहरू चाहिँ देशभक्तिपूर्ण गीतहरू पाएँ यहाँको, मैले युट्युबमा सर्च गरेर पनि हेरेँ है।
हजुर।
यो नेपाल प्रहरीमा लागिसकेपछि चाहिँ यो खालको भावहरू बढी सिर्जना भएको हो कि बच्चैदेखिको चाहिँ अलिकति देशलाई अलिकति माया गर्ने, अलिकति सिमानाका कुराहरू आउँदाखेरि पनि मुटु दुख्ने, यो किन यस्तो भइरहेछ, यो नभइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ मनमा त्यस्तो विचारहरू धारणाहरू आउने बच्चैदेखिको हो कि यो सेवामा लागेपछि चाहिँ अलिक बढी देशभक्ति हुनुपर्छ भन्ने पनि हुन्छ क्या र होइन? त्यो चाहिँ अब कस्तो अवस्थामा चाहिँ त्यो अलिक बढी चाहिँ त्यस्तो सिर्जना भयो, उत्प्रेरणा भयो सरलाई देशभक्ति कुन
वास्तवमा देशभक्ति बाल्यकालदेखि नै पनि जागृत हुन्छ।
है?
हामीमा प्रसारण हुने राष्ट्रिय गीतहरू प्रायःजसो 7 बजेको समाचार पछाडि आउँथ्यो। 7 बजेको समाचार अगाडि चाहिँ रेडियो नेपालको कुरा गर्दाखेरि 7 बजेको समाचार अगाडि चाहिँ धार्मिक कार्यक्रम हुन्थ्यो, करिब करिब 1 घन्टा नै।
हजुर हजुर।
त्यस पछाडि चाहिँ राष्ट्रिय गीतको कार्यक्रम हुन्थ्यो समाचार पछि, करिब करिब मलाई लाग्छ आधी घन्टा हुन सक्थ्यो। त्यस पछाडि साहित्य संसार भन्ने आउँथ्यो। यस्तै कुराहरूमा राष्ट्रिय गीतहरू सुन्दाखेरि अब त्यसको प्रभाव पनि होला। र अनि अब धेरै अब कक्षामै पढ्दाखेरि पनि पाठ्य पुस्तकमै पनि त राष्ट्रलाई माया गर्नुपर्ने कुराहरू समेटिएका पाठहरू त हुन्थे नि।
हो हो हो
यसैले गर्दाखेरि अब देशप्रतिको माया चाहिँ जागृत भएको हुन्छ, भएको हुनपर्छ मलाई।
हो हो
र अनि वास्तवमा एसएलसी अगाडि पनि खेसरा कोर्दाखेरि पनि केही राष्ट्रिय गीत अनि केही चाहिँ अन्य गीतहरू कविताहरू अलिअलि कोरेको रहेछु मैले पछि विचार गर्दाखेरि।
हजुर हजुर। ओहो
अनि अब रेकर्डिङ नै गीतकै रेकर्डिङको कुरा गर्दा चाहिँ अघि यहाँले प्रसङ्ग उठाउनुभयो, 50 सालमा दुईवटा गीतहरू रेकर्ड भएका थिए। यो हिसाबले राष्ट्रिय भावनाको जागृतिको पृष्ठभूमि हो मेरो। र अनि प्रहरी सेवामा आइसकेपछि पनि प्रहरी सेवा अथवा यो फौजी सेवाहरू, नेचरका सेवाहरूमा चाहिँ राष्ट्रिय गीतबाट सुरु हुन्छ बिहान र बेलुका पनि, जसलाई चाहिँ हामी रोल कल भन्छौँ।
ए
त्यति बेला पनि प्रत्येक दिन राष्ट्रिय गीत बेलुका टोपी लगाएर नै राष्ट्रिय गीत चाहिँ अहिले राष्ट्रिय गान चाहिँ अहिले पनि हुन्छ।
हजुर हजुर।
हामीले जागिर खाँदा पनि थियो, हामी तालिमकै दौरान पनि प्रत्येक बिहान र बेलुका चाहिँ हामी राष्ट्रिय गान गर्थ्यौँ। त्यसले गर्दाखेरि पनि अब अलिकति राष्ट्रप्रेमका भावहरू जागृत भएको हुनसक्छ।
हो, यो हिमाल पहाड तराई तिमी सागर रामकृष्ण ढकालले गाउनु भएको छ। आफ्नै धड्कन अन्जु पन्तले गाउनु भएको छ। आमा स्वर्ग सुख कोसौँ, स्वर्ग सुख कोसौँ टाढा काला पानी हाम्रै हो नारी हामी, यस्ता गीतहरू को स्रष्टा हुनुहुन्छ। जुन तपाईँहरू माझ आज कुराकानी गर्दैछौँ हामी कार्यक्रम सप्तरङ्गीमा। देश विदेशमा बसेर कार्यक्रम हेरिरहनु भएको छ। आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहुनेछ, किनभने यो प्रोग्राम युट्युबमा रहन्छ। युट्युबबाट यहाँले प्रोग्रामको कमेन्टहरू लेख्न सक्नुहुन्छ। आजको बसाइमा हामीसँग टेकबहादुर तामाङ हुनुहुन्छ, वरिष्ठ गीतकार र नेपाल प्रहरी सेवाको एआइजी साहब हुनुहुन्छ। अलिकति बाल्यकालबाट सुरु गरौँ है एआइजी साहब, थोरै बाल्यकाल अलिकति बताइदिनुहोस् त।
हुन्छ। बाल्यकाल मेरो जन्म हेलौँचा, अहिले त भोजपुर नगरपालिका पर्छ, तर त्यति बेला हेलौँचा पञ्चायत, त्यस पछाडि गाविस भयो र अहिले चाहिँ भोजपुर नगरपालिकाको वडा नम्बर 2 पर्दछ र त्यहीँ मेरो जन्म भएको हो।
हो हो हो
र श्री कालिका प्रावि थियो पहिला, अहिले मावि भएको छ। त्यहीँ नै मेरो 6 क्लाससम्मको पढाइ हो। त्यस पछाडि फेरि महेन्द्रोदय निमावि थियो, 7 सम्म हुन्थ्यो, अलिकति टाढा हो, छिमेकी गाउँ पञ्चायतको त्यति बेलाको स्कुल हो।
हो
त्यहाँ 7 क्लास मात्रै पढेँ। त्यस पछाडि 8 क्लास चाहिँ मैले भोजपुरको सदरमुकामको विद्योदय माविबाट गरेको, जुन चाहिँ अब त्यस क्षेत्रको पुरानो विद्यालय मध्ये पर्छ।
हो
2008 सालमा यसको स्थापना भएको थियो, अहिले त्यो उच्च माविको रूपमा छ।
हो।
र मेरो प्रारम्भिक शिक्षा त्यहीँबाट। र अब बाल्यकालको कुरा गर्नुपर्दा अब विद्यालय जाने अनि शनिबार शुक्रबार पनि छिटै हुन्थ्यो अनि छुट्टी आधा मात्रै। त्यसपछि शनिबार धेरैजसो मैले गाई गोरु चराउने काम गर्थेँ। अनि पछिल्लो चरणमा अब जस्तो
विद्योदयमा पढ्दाखेरि चाहिँ आफन्तहरू हुनुहुन्थ्यो कि डेरा गरेर पढ्नुभयो?
आफन्तहरू पनि हुनुहुन्थ्यो, केही समय आफन्तको पनि बसेँ, केही समय डेरा गरेर पनि बसेँ, यसरी हो।
हो, हजुर है, विद्योदय पढ्नुभयो अनि यो कलेजको लागि चाहिँ त्यसपछि भोजपुर क्याम्पस नपढी सोझै यता आउनुभयो।
त्यस पछाडि चाहिँ म पुलचोक इन्जिनियरिङ क्याम्पसमा भर्ना भएर 3 वर्षे डिप्लोमा, सिभिल इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा पढेँ।
ए, इन्जिनियरिङ पनि पढ्नुभयो? ए, प्राविधिक पनि हुनुभएछ नि है,
मैले प्राविधिक पढाइ मात्रै होइन, जागिर पनि खाएको छु।
जागिर पनि खानुभयो।
झन्डै 5 वर्ष चाहिँ ओभरसियर सेवामा प्राइभेट र खानेपानीमा म स्थायी नै थिएँ त्यति बेला।
ए हो,
दुवै गरेर चाहिँ मैले जागिर पनि लिएको छु।
ए हाम्रो यो हिसिलायामी पनि उहीँ पढ्नु भएको अरे, तर यहाँ हजुरभन्दा निकै अगाडिको हुनुहुन्छ क्यार है उहाँ चाहिँ?
उहाँ त त्यति बेला त पढाउनुहुन्थ्यो, ठ्याक्कै मेरै चाहिँ क्लासमा हुनुहुन्न थियो, तर देखिन्थ्यो उहाँ पढाउनुहुन्थ्यो त्यति बेला।
ए, पढाउनुहुन्थ्यो।
इन्जिनियरिङ मेटेरियल्स भन्ने उहाँले पढाउनुहुन्थ्यो।
सरले गीत लेख्नुहुन्छ, यो गीतलाई कसरी बुझ्ने, गीत के हो र कस्तो अवस्थामा लेख्नुहुन्छ सर?
गीत त अब आफ्नो आफ्नो परिभाषा हुन्छ, तर यो चाहिँ गाउनैको लागि तयार गरिएको एक किसिमको गेयात्मक विधा हो अब यो।
है?
र गीत कसरी लेखिन्छ भन्ने कुरामा चाहिँ आफ्नो तरिका हुन्छन् होला लेख्ने। म चाहिँ प्रायःजसो अलिकति फुर्सदै भएको बेला चाहिँ अब केही सिर्जना गर्नको लागि केही कल्पनाशीलतामा डुबेपछि अनि सिर्जना गर्ने गर्छु मैले चाहिँ। अनि कहिलेकाहीँ चाहिँ साथीभाइले यो किसिमको यो भावको चाहिँ गीत लेखिदिनु न भनेपछि चाहिँ अनि त्यतातिर अलिकति सोध्छु, अनि त्यस पछाडि खेसरा गर्छु, अनि कहिलेकाहीँ राम्रै गीत बनिहाल्छ, कहिलेकाहीँ एक सिटिङमा, कहिलेकाहीँ दुई सिटिङमा कम्प्लिट गर्छु।
ए, चाँडै हुनुहुँदो रहेछ, चाँडै लेख्नुहुँदो रहेछ।
हजुर। लेख्न त
कथावस्तु दिनुहुन्छ अनि कथावस्तुलाई सम्झेर लेख्नुहुन्छ।
कथावस्तु सम्झेर लेखिदिन्छु म। त्यो लेख्नु पर्दाखेरि नभएदेखि अब अलिकति आफ्नै फुर्सद छ समय रे अब भनेपछि चाहिँ अब केही त सिर्जना गरौँ न भन्ने जब मनस्थिति मनमा आइसकेपछि चाहिँ लेखिन्छ।
प्रहरी सेवाभन्दा गीत सङ्गीत क्षेत्र जेठो भयो हजुरको है?
जेठो
जेठो भयो। सङ्ख्यात्मक हिसाबले पनि कति गीत लेख्नुभयो यहाँले? 400-500 गीतहरू?
मेरो त झन्डै 1000 पुग्छ जस्तो लाग्छ लेखेकै मात्रै चाहिँ, किनभनेदेखि मसँग दुईवटा राष्ट्रिय गीत को सङ्ग्रह पुस्तक र अनि एउटा भजनको छ, त्यसैमा करिब करिब 500 जति भइहाल्यो।
हजुर
र अनि करिब करिब 500 जस्तो चाहिँ आधुनिक गीतका सङ्कलनहरू भन्नाले के अरे लेखनहरू छन्, हस्तलिपिकै रूपमा छ।
हजुर।
त्यो चाहिँ अब बिस्तारै प्रकाशन गर्ने जमर्कोमा छु।
ए, यो अब यहाँले गीत लेख्नुहुन्छ, यहाँको गीत साहित्य कविता जे जे लेख्नुहुन्छ, यहाँको गीतबाट जनताले चाहिँ के पाउँछन् जस्तो लाग्छ सरलाई?
मेरो गीतको भावबाट, मेरो गीतको शब्दबाट जति पनि सुन्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले के पाउनुहुन्छ जस्तो लाग्छ? यहाँको मन, यहाँको विचारबाट निस्केको गीतले।
मलाई अब मेरो सिर्जनाका तीनवटा क्षेत्रहरू विशेष गरेर जब म भजन लेख्छु, भजन भनेको चाहिँ मेरो भजन चाहिँ एउटा त भक्ति, दोस्रो समर्पण, र यी कुराले गर्दाखेरि चाहिँ अब आध्यात्मिकतातिर समर्पित भइसकेपछि एउटा अनुशासित जीवन बन्छ मान्छेको, थोरै भए पनि संस्कारित शैली चाहिँ हुन्छ।
आध्यात्मिकतिर,
र अनि त्यस पछाडि एउटा भक्ति भनेको त आधार भाव पनि हो, त्यसैले त्यो आधार भाव चाहिँ सिर्जना हुन्छ मान्छेमा भन्ने कुरा चाहिँ त्यो मेरा सिर्जनाहरूबाट त्यति चाहिँ भनौँ न एउटा भक्तिभाव, एउटा आधार भाव र अर्को समर्पण भाव आउँछ जस्तो लाग्छ मेरो त्यो भक्ति सङ्गीत अथवा भक्ति गीत मेरो सिर्जनाहरूबाट।
भजनबाट, आदर भाव, हो, प्रेम भाव,
दोस्रो म राष्ट्रलाई माया गरेपछि नै वास्तवमा राष्ट्रिय गीतहरू जन्मिन्छन्, अलिकति त माया गर्छु नै जस्तो लाग्छ मलाई होइन, किनभनेदेखि त्यसको दृष्टान्तमा कालापानीकै आवाज त छैन क्यारे, सिमाना चाहिँ अघि भन्नुभएको थियो होइन, त्यस्ता कुराहरू चाहिँ छन्।
सही कुरा, सही कुरा हो। किनभने काला पानीका आवाजहरू छन्। ए सिमानाको हो,
अनि जस्तो म अब हेलौँचा भनिसकेपछि हाम्रो क्षेत्रबाट पनि अलिअलि ब्रिटिस आर्मीहरूमा चाहिँ जाने हुन् पहिल्यै पनि, अहिले जस्तो वैदेशिक रोजगारको छ्यासै छैन, तर ब्रिटिस आर्मी, इन्डियन आर्मीमा चाहिँ।
हो, सिमाना
र अनि म त्यति बेला अब हरेक हिसाबले फिजिकल्ली पनि सक्षम नै थिएँ, किनभने मेरो हाइट पुग्छ, वेट पुग्छ होइन, मेरो पढाइ पुग्थ्यो, म दौडमा राम्रो थिएँ होइन।
हो, हो, हो।
तर पनि मैले एकचोटि पनि प्रयास गरिनँ, किनकि मलाई अब सरहरूले पनि भन्थ्यो नेपालमा ल गर्नुपर्छ है केही भन्ने हुन्थ्यो, र म त्यसतर्फै केन्द्रित भएँ होइन। त्यस पछाडि म
पढाइ लेखाइमा अब्बल हुँदाखेरि र अलिकति त्यो फर्स्ट भइराखेको परिस्थितिमा चाहिँ म नेपालमै केही गर्छु भन्ने खालको त्यस्तो प्रेरणा आउँछ, मनमा त्यस्तो धारणा आउँछ। यहाँहरूको पढाइ लेखाइमा चाहिँ प्राय अब अब्बल हुनुहुन्थ्यो।
एउटा त त्यो पनि हो, अनि दोस्रो कुरो चाहिँ फेरि त्यस पछाडि पनि अब जस्तो मेरै जागिरकै कुरा गर्दाखेरि पनि जुन 10 वर्ष एउटा सशस्त्र सङ्घर्षको अवस्थामा थियो, त्यति बेला त परिवारदेखि लिएर आफ्नै पनि एउटा जीवन मरणकै सवाल थियो नि त।
हो नि, हो नि।
र त्यति बेला पनि त्यस्तो अवस्थामा पनि संसारको निकै राम्रै अपर्च्युनिटी भएको देशमा पुगेर पनि म फर्किएको छु।
ए अँ
भनेपछि देशमा प्रति माया बिना त त्यो हुन्थेन होला, नभएदेखि अब जीवनकै जीवन मरणकै केही छैन, किन देशमा बस्ने, अपर्च्युनिटी छँदैछ भनेर उतै बस्न पनि सकिन्थ्यो होला।
ए बाहिर, सही कुरा छ।
म गएँ, भिसा लाग्यो, घुम्न गएँ, म युएन मिसनमा थिएँ होइन, अब भन्नै पर्दा बेलायत पुगेर बसेपछि उतैतिर लुक्न पनि सकिन्थ्यो होला, अस्ट्रेलिया पुगेर उतै लुक्न पनि सकिन्थ्यो होला होइन, तर त्यो गरिएन।
ए सही कुरा, हो, हो,
त्यसैले राष्ट्रप्रति माया छ भन्ने कुराको दृष्टान्त चाहिँ सप्रमाण नै म यहाँ बोल्न सक्छु, दाबी गर्न सक्छु।
सही कुरा, सही।
यस कारणले गर्दाखेरि पनि अनि एउटा त्यो, अनि यहाँले भन्नुभएको कुरालाई फेरि अब मैले अब जब मैले लेखेका राष्ट्रिय भावका गीतहरूबाट चाहिँ हुन त अब एक किसिमको अहिले त संसार ग्लोबल भिलेज हो, अपर्च्युनिटी जहाँ छ मान्छेहरू जान छुट छ, जान सक्छ, म जान सक्छु, हजुर जान सक्नुहुन्छ, जो पनि जान सकिन्छ होइन, जहाँ आफ्नो राम्रो हुन्छ त्यहाँ जाने पनि होला होइन। तर पनि अब हामीले हाम्रो देशलाई नै राम्रो बनाऊ, किनभने त्यो देशको पहिचान चाहिँ व्यक्तिको पहिचान भनेको चाहिँ देशको पहिचानसँग गाँसिएको हुन्छ होइन। किनभनेदेखि त्यो पासपोर्टले जनाइरहेको हुन्छ उसको के अरे इज्जत, आमद र अनि उसको क्षमता चाहिँ होइन, कहाँको पासपोर्ट चाहिँ एकदम स्ट्रङ, कहाँको पासपोर्ट एकदम विकेस्ट।
आऊ जाऊ, हो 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 हो
त्यस कारणले गर्दाखेरि पनि हाम्रो पहिचान चाहिँ दर्पिलो बनाउनको लागि र संसारको ध्यान आकर्षित गर्न चाहिँ देश समृद्ध हुनुपर्छ र देश समृद्ध अरूले आएर बनाइदिने होइन, त्यहीँको नागरिकले बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि यस्ता कुराहरूलाई चाहिँ भावनाद्वारा नै जनताहरू अथवा त्यहाँका नागरिकहरूमा चाहिँ जाँगर चल्यो भनेदेखि चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई। कुनै पनि देशको एउटा जेनेरेसनमा सानो सेक्रिफाइस नभइकन देश बनेको छैन। जस्तो जर्मन युद्धले ध्वस्त भएको थियो, हाम्रो त केही खासै छैन योगदान, तर हाम्रो फादर जेनेरेसनले चाहिँ यहाँ प्रशस्त सेक्रिफाइस गरेछ भन्ने कुरो अहिलेको जर्मनले गर्दो रहेछ।
है।
भनेपछि कुनै न कुनै जेनेरेसनको एकदमै ठुलो सेक्रिफाइस भइसकेपछि नै त्यो देश बस्न लायक हुन्छ। त्यसैले अब मनमा लागेका भावहरू जसले चाहिँ देशप्रेम, जसले देशभक्तिको भक्ति र केही गर्न सकिने जोस जागरहरू चाहिँ आउने खालका जागरुकपूर्ण गीतहरूको चाहिँ जुन सिर्जनाहरू हुन्छ त्यसले चाहिँ यसै किसिमका जागरुकता, यसै किसिमका देशभक्ति थोरै भए पनि जाग्छ कि जस्तो लाग्छ। अब रह्यो अर्को माया प्रेमका गीतहरू पनि म लेख्छु होइन।
हो हो हो,
अब भन्छन् कसैले के अरे रमाइलो गीत त एकछिन सुन्ने हो, अलिकति के अरे भावुक गीतहरू चाहिँ बढी सुनिँदो रहेछ भन्ने कुरा पनि हाम्रो साथीभाइमा चर्चा हुन्छ।
परेको हो कि
म धेरै खालकै गीतहरू लेख्छु यस्तोमा होइन। र त्यस्ता गीतहरूले चाहिँ अब मान्छेको चाहिँ भनौँ न एक किसिमको सबै व्यवहारहरू चाहिँ सद्भाव प्रेमले चाहिँ चल्छ। त्यस कारणले मेरा सिर्जनाहरूमा पनि एक किसिमको समर्पित भाव, समर्पित प्रेम, समर्पित व्यवहार चाहिँ होस् भन्ने किसिमको हुन्छ र त्यो लेख्न धेरै खालको लेख्छु होला र ती खालको पाठ चाहिँ मेरा सिर्जनाहरूबाट हुन्छन् कि जस्तो लाग्छ मलाई।
हो नि, हो नि, हो हो। आदरणीय दर्शक श्रोताहरू, देश विदेशबाट आजको कार्यक्रम हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार, नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्छ टेकबहादुर तामाङ। उहाँसँगको भलाकुसारी कस्तो लाग्यो? कार्यक्रम सुन्दै जाँदाखेरि कार्यक्रम सुन्ने धुनमा यो जुन च्यानलबाट हेरिरहनु भएको छ त्यसलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथै टेकबहादुर तामाङ सरको गीतहरू, उहाँको पनि युट्युब च्यानल छ टेकबहादुर तामाङ है, टेक तामाङ छ है, अफिसियल छ।
टेक तामाङ भन्ने छ, टेक तामाङ अफिसियल भन्ने छ।
उहाँहरूका मिठा मिठा गीतहरू उहाँहरूले आफैले राखिरहनु भएको हुन्छ, त्यहाँ पनि सर्च गरेर यहाँले सुन्न सक्नुहुन्छ। सब्सक्राइब भनेको सदस्य बढ्नु हो, सदस्य जति बढ्यो उति धेरै ठाउँमा पुग्नु हो। त्यो भएको हुनाले गीत सङ्गीत साहित्य क्षेत्रमा रहने जति पनि विधाहरू छन्, जति पनि कलाकारहरू हुनुहुन्छ, सब्सक्राइबको ठुलो महत्त्व हुन्छ होइन त सर? अनि त्यो भएको हुनाले च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ।
एकदम हो।
Tek Tamang official, canvas music, Rajan Raimajhi YouTube च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। टेकबहादुर तामाङको गीतहरूबाट यहाँले सुनिसक्नुभयो देशभक्ति भावपूर्ण गीतहरू, माया प्रेमका गीतहरू, धार्मिक भजनका गीतहरू यहाँले श्रवण गर्न सक्नुहुनेछ। र उहाँलाई अहिलेसम्म विशेष गरेर चाहिँ स्टार्टिङ फेजबाटै यो देशभक्ति भावपूर्ण गीतहरू सुरु गर्नुभएको थियो उहाँले, है त?
हजुर, हो, पहिलो एल्बम नै मेरो देशभक्तिपूर्ण गीतहरूको सङ्गालो स्वदेश भन्ने थियो।
अब हामी अलिकति यहाँको चाहिँ नि अब समाजसेवा, अब नेपाल प्रहरीमा हुनुभएको हुनाले हामीले एक दुईजना धेरै थिए, धेरै मध्येबाट पनि दुईवटा जति क्वेसन चाहिँ राखिदिनुहोस् है, उहाँ प्रहरीको एउटा माथिल्लो पोस्टमा हुनुभएको हुनाले भनेर भन्नुभएको छ। यो बिना धितो कति पनि 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख बिना धितो दिएका जति पनि ऋणहरू हुन्छन्, ऋणीहरूले नतिरेको अवस्थामा त हामीले त त्यो उठाउन हामीले सकिँदैन भने हामीले प्रहरीमा हार गुहार गर्ने हो, उजुरी गर्ने हो। प्रहरीले हामीलाई किन दिएको त, दियो त खाए त सक्यो, मान्छे चिनेर दिनु पर्थ्यो भन्ने खालको एन्सर आउँछ। त्यति सहयोग साथ गरेको पाइँदैन। यो के छ उहाँहरूको त्यस्तो नीति नै त्यस्तो हो कि त्यस्तो त नहुनुपर्ने उहाँहरूको के छ भन्नु भएको छ कि सर?
यो बिना धितो कुरा यहाँले गर्नुभएको संस्थागत को कि जस्तो संस्थागत व्यक्तिगतको चाहिँ एकदमै लेनदेनको कुरा पर्छ।
यो उसबाट चाहिँ संस्थागत जस्तै सहकारीहरूले भयो।
लेनदेन अदालती विषय हो, दुनियाँवादी मुद्दामा पर्छ जुन सरकारवादी हुन सक्दैन र अनि प्रहरीले त्यो नहेर्नु नै भन्ने छ।
हो, हजुर हजुर।
र तैपनि कहिलेकाहीँ यो ज्याला मजदुरीहरू अनि सानातिना लेनदेनको विषयमा झैझगडा पनि हुने गर्छ र त्यो झैझगडा भयो भने चाहिँ शान्ति सुरक्षा चाहिँ प्रहरीको समेतको स्थानीय प्रशासन र प्रहरीको क्षेत्र पर्ने हुँदाखेरि कहिलेकाहीँ छलफलसम्म गराइदिने गरिन्छ।
ए बोलाएर छलफल गर्ने, अरू त्यहाँभन्दा उता क्षेत्र अधिकार हुँदैन है।
अब यो
जस्तै एउटा फाइनेन्सबाट बिना धितो फाइनेन्सले 2 लाख 3 लाख ऋण दियो, उसले तिरेन, बेइमानी गर्यो, होइन, उठाउन पनि सकेन, उसले त प्रहरीमा जाने हो, अनि प्रहरीले सहयोग नगरेको अवस्था छ भन्ने खालको गुनासो थियो कि।
हजुर हजुर हजुर। अब
त्यस्तोमा चाहिँ बोलाएर समन्वय गर्नेसम्म चाहिँ प्रहरीले गर्ने भन्ने कुरो गर्नुभयो है हजुरले।
यस्तोमा गर्न सकिन्छ। र अनि अर्को कुरो जस्तो कहिलेकाहीँ चाहिँ बिना धितो अब सहकारीको उठाउने कामहरूमा चाहिँ कहिलेकाहीँ चेक हुन्छ होइन, चेकको हामीले त्यो गरिदिन सक्छौँ। दोस्रो कुरो कहिलेकाहीँ गाडीहरू सहकारी चाहिँ राखेर गरे हुन्छ तर गाडी फिर्ता गरिदिँदैन, अनि त्यो सहकारीकै नाममा हुन्छ तर गाडी चाहिँ प्रयोग गरिरहेको हुन्छ, यतातिर यो तिर्नुपर्ने इन्स्टलमेन्टहरू पनि किस्ताहरू पनि तिरे हुँदैन।
ए हजुर हजुर।
त्यस्तोमा पनि सहकारीको अनुरोधमा हामीले त्यो गाडीलाई सहकारीको जिम्मा लगाइदिने कामहरूसम्म गरेका छौँ। तर छलफलहरू चाहिँ हुनसक्छ र हामीले त्यो गर्न सक्छौँ। अब यस्तो कुराहरूमा अब ऋण भन्ने कुरा भन्दा पनि लगानी भन्ने कुरा चाहिँ विश्वासमा पनि आधारित हुन्छ, विशेष गरेर ब्याङ्क सहकारीका क्षेत्रहरू।
हो हो
अनि सहकारीको नीति पनि आफ्नै समूह मध्ये चाहिँ विश्वासिलो समूहहरूमा चाहिँ सानातिना ऋणहरूको चाहिँ लेनदेन गरिराख्ने गरिकन नीति हुन्छ। मैले पनि धेरै गहिरोसँग सहकारीलाई बुझेको छैन, तर त्यो हिसाबले गर्दाखेरि अब आपसमा विश्वासको कारणले र आफ्नै सहकारीको नीति अनुसार पनि सानातिनालाई चाहिँ धितो नलिकन पनि दिने कुराहरू हुन्छन्।
हो हो हो।
ठुल्ठुलामा त त्यो कुरै भएन होइन। त्यस्तो छन् भनेदेखि हाम्रो प्रहरीले जति सहजीकरण गर्न सकिन्छ व्यवहारिक बाटोबाट त्यो गर्न सकिन्छ।
एउटा सरकारी नीति हो या के छ? अर्को एउटा क्वेसन के सोधिदिनुहोस् भन्नुभएको छ भने कसैले केही गलत काम गरिसकेपछि उसलाई अनुसन्धानको लागि लगिन्छ है, त्यस्तो केही पाइएछ भने, अनि अदालतले पुर्जी जारी गरिसकेपछि अहिले दुई खालको कानुन जस्तो देखियो, अदालतले पुर्जी जारी गरिसकेपछि पक्रिने भन्ने एउटा छ भने एउटा सोझै लाने थुनिहाल्ने त्यो खालको छ।
हजुर हजुर।
खासमा त पुर्जी भइसकेपछि लाने होइन र अदालतको आदेशपछि त्यत्तिकै एउटाले उजुरी दिएको भरमा त्यसरी चाहिँ लगिहाल्न चाहिँ त्यसरी मिल्छ त, नभए पक्राउ पुर्जीको आधार चाहिँ के हो त भन्ने खालको पनि क्वेसन गर्नुभएको छ कि सोधिदिनु भन्नुभएको छ।
त्यसमा चाहिँ ऐनमै दुई खालको पक्राउको व्यवस्था छ।
ए त्यस्तो छ, ए
हजुर, एउटा चाहिँ अदालतबाट कुनै पनि उजुरी परिसकेपछि अदालतमा अनुमति प्रहरीले अनुमतिको लागि पत्राचार गर्छ अनि अदालतबाट अनुमति प्राप्त भइसकेपछि मात्रै पक्राउ गर्ने।
एउटा त्यो भयो।
यो चाहिँ एकदमै कमन भयो होइन।
यो चाहिँ अलिक ठुल्ठुलो खालको केसमा।
धेरै गर्नुपर्ने चाहिँ हामीलाई भनौँ न प्रहरीलाई, मैले हामीलाई भने प्रहरीलाई चाहिँ यही गर्नु भन्ने नै हुन्छ। तर प्रहरीलाई एउटा के फेरि अर्को छ भनेदेखि कुनै पनि अभियुक्त भागी फरार हुने पर्यो र कुनै पनि अभियुक्तले प्रमाण नष्ट गर्ने भयो यदि पक्राउ नगर्ने हो भने चाहिँ पक्राउ गर्ने र अनि प्रहरीलाई नै जरुरी पक्राउ पुर्जी चाहिँ पछि जारी गर्ने गरिकनको छ।
ए ए ए ए त्यो छ, ए ए
अनि यस्तोमा चाहिँ अब जस्तो ठुल्ठुला केस छन् तर मान्छे अहिले पक्राउ गरेन भने भागिहाल्ने होइन, र अनि त्यस पछाडि पक्राउ गरेन भनेदेखि उनकै पनि कहिलेकाहीँ ज्यान जोखिममा पर्ने, उनलाई पनि फेरि ऊ आफैलाई नै अभियुक्त आफैलाई पनि समाजले पनि कहिलेकाहीँ सम्बन्धित भनौँ पक्षहरूले पनि शान्ति सुरक्षामा दखल पुर्याउन सक्छ, त्यो कम हुनसक्छ, तर कहिलेकाहीँ त्यसरी पनि हुनसक्छ होइन।
हो हो सही कुरा हो। हो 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 पर्न सक्छ।
अनि त्यसलाई हुन त संरक्षण हो तर त्यो पक्राउको रूपमा पनि लिइन्छ र विशेष गरेर प्रमाण नष्ट हुन सक्छ अथवा पक्राउ नगरे भागी जान्छ तर केस चाहिँ ठुलो छ, सामान्य पनि होइन भनेदेखि चाहिँ जरुरी पक्राउ पुर्जीको ऐनमै व्यवस्था छ र त्यो अन्तर्गत हो।
हो हो
नत्र चाहिँ यो चाहिँ फेरि अपवाद हो।
हो हो
तर अहिले अब यो नयाँ व्यवस्था पनि हो।
हो हो
यो फौजदारी मुलुकी फौजदारी कार्यविधि 2074मा आएर 75देखि लागू छ र यसको अभ्यास चाहिँ क्रमशः बढ्दैछ।
हो।
पक्राउ पुर्जी जारी नै गर्ने, पहिला पक्राउ पुर्जी जारी गर्नु पर्दैन थियो, त्यसैले यो चाहिँ पक्राउ पुर्जी जारी नगरिकन जरुरी पक्राउ पुर्जी चाहिँ अपवाद मात्रै हो है भन्ने छ।
ए ए पर्दैन थियो पहिला
तर पनि अब चाहिँ जरुरी पक्राउ पुर्जी भन्दा पक्राउ पुर्जीको अभ्यास चाहिँ अब बढाउँदै लैजानुपर्छ र बढ्दै पनि छ नि।
हजुर, बढ्दै जान्छ है।
हजुर,
अनि यो जस्तै अब शङ्कास्पद तरिकाले अब लगिन्छ, नियन्त्रणमा लिएर लगिन्छ, उसलाई जुन अभियोग लगाएको हुन्छ त्यो अभियोगको प्रमाण रहेनछ भने 28 दिन त प्रहरीलाई राख्ने अनुसन्धान गर्ने त्यस्तो रहेछ है।
25 दिन हो धेरै जसो मुद्दामा, तर डिपेन्ड्स, कहिलेकाहीँ सङ्गठित अपराध हो भने 60 दिनसम्म पनि, र अनि लागु औषध भने 3 महिनासम्म पनि छ।
25 दिन। अनि ऊ
तर त्यो चाहिँ धेरै जसोको 24 दिन हो, तर 25 दिनै बस्नुपर्छ भन्ने हुँदैन। जब अनुसन्धान सकिन्छ त्यो 2 दिन, 5 दिन, 7 दिनमा पनि बुझाउन सक्छ।
त्यो पनि हुन्छ, त्यो पनि बुझाउन सकिन्छ। अनि ऊ निर्दोष प्रमाण पुगेन, निर्दोष साबित भयो भने त्यो भित्र बसेको त्यो उसको मानसिक, उसको वेदना, मानसिक पीडा, मानसिक यो चाहिँ कसले बिहोर्छ, यो चाहिँ के छ, यो चाहिँ भन्ने खालका गुनासाहरू पनि आउँछन्। यो त अब अनुसन्धानको लागि बनेको नीति अनुसारले नै गरिराखेको काम हो। अब यसको चाहिँ अब उसको भोगाई अब भोगाइमै सीमित रह्यो, होइन सर?
होइन, यो अब ठ्याक्कै क्षतिपूर्तिको कानुन चाहिँ
बनिहालेको छैन है, छ है
होइन छ छन चाहिँ, तर अब जस्तो यहाँले सुन्नुभएको होला, जापानमा एकजना निर्दोष मान्छे चाहिँ 15 वर्ष कि कति जेल पर्यो समथिङ महिनाले, होइन?
है।
अनि उहाँले पछि क्षतिपूर्ति पाउनुभयो, पछि निर्दोष रहेछ भन्ने कुरा भइसकेपछि।
ए ए ए नेपालमा त्यो कतिको छ?
नेपालमा त्यो धेरै त्यति अभ्यास छैन, तर पनि क्षतिपूर्ति ऐनमा जस्तो सरकारी कर्मचारीको कारणले गर्दाखेरि यो भन्नाले यातना भयो, यस्तो त्यस्तोमा चाहिँ क्षतिपूर्ति दिने भन्ने क्षतिपूर्ति सम्बन्धी ऐन 2053मा पनि आएको छ। र त्यो चाहिँ अब तर त्यो व्यक्तिबाट भराउने कि यता सरकारको ढुकुटीबाट भन्ने कुराहरू पनि छन्।
सरकारबाट
त्यसैले क्षतिपूर्तिको व्यवस्था चाहिँ छ, तर अब प्रचलनमा धेरै त्यति देखिँदैन।
छ, तर अहिले प्रचलनमा आइहालेको अवस्था छैन, देखिँदैन है सर।
हजुर,
यो चाहिँ दर्शक श्रोता भनौँ या जनता, उहाँहरूको गुनासो दुई तिनवटा मैले लिएर आएको थिएँ रिलेटेड भएको हुनाले है।
होइन, एकदम सही कुरा हो, होइन? यो एक त पीडितले पनि क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरो छ, होइन?
अनि त्यो भएको हुनाले हो
र अब त्यस्तै निर्दोष मान्छेले पनि अनावश्यक अभियोगमा चाहिँ भयो भनेदेखि त्यस्तोमा पनि क्षतिपूर्तिको कुरा चाहिँ प्रसङ्ग चाहिँ नउठ्ने होइन रहेछ।
है। आदरणीय दर्शक श्रोताहरू, हामीले गीत सङ्गीतका बारेमा कुरा गऱ्यौँ, अलिकति उहाँको सेवा अन्तर्गतका कुराहरू पनि गऱ्यौँ। पक्कै यहाँहरूले राखिदिनुहोस् है भनेका कुराहरू मैले उठान गरेँ, यहाँले चित्तबुत्त जवाब पाउनुभयो भन्ने अपेक्षा लिएको छु। र यो गीतहरू लेख्दाखेरि गाउनु पनि हुन्छ कि लेख्ने मात्रै विधा सरको? गाउनु पनि हुन्छ?
होइन, गाउन त म गीत लेख्दैखेरि त गाउँदिनँ, होइन, तर पनि कुनै प्रचलित लयमा भन्छु।
मन छोएको एउटा म आफूलाई मन छुने गीतको टुक्राको दुईटा वाक्यांश प्रस्तुत गर्दा।
मैले यही राष्ट्रिय गीतबाटै गरेँ, यहाँ दिप श्रेष्ठले गाउनुभएको छ र अनि कन्कास राईको सङ्गीत हो।
हजुर हजुर,
तर मैले चाहिँ यसो पढ्ने लयमै नै भने,
हुन्छ,
यो चाहिँ मेरो सेवासँग पनि अलिकति गाँसिन्छ जस्तो लाग्छ।
हजुर।
जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै काखमा, के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै काखमा।
तिम्रो सेवा गर्दा गर्दै मऱ्यो भने तिम्रै काखमा अर्पित हुन्छु है, मरे पनि केही गुनासो छैन
मरे पनि किनभनेदेखि म आफ्नै देशको माटोमा बिलाउँछु, मलाई के दुःख छ र भन्ने खालको चाहिँ भाव हो।
है,
र देशको लागि लड्ने अवसर पनि कोहीलाई मात्रै मिल्छ, सबैलाई मिल्दैन, एकदम लाखौँमा मिल्छ भन्ने कुराको भाव हो। यो चाहिँ के भनौँ न, फौजीमा काम गर्नेहरूको त कति बेला मर्छ थाहा पनि हुँदैन नि।
हो नि।
हाम्रो त 10 वर्षैमा मात्रै पनि 1500 जतिको चाहिँ भएको थियो।
हजुर पनि द्वन्द्वकालमा यो दोहोरो युद्धमा हजुर पनि पर्नुभयो,
काहीँ काहीँ छिटपुट घटनामा परेको छु म पनि।
पर्नु भएको छ है।
हजुर,
उहाँले लेख्नु भएको देशभक्ति भावपूर्ण गीत दिप श्रेष्ठ दाईले गाउनुभएको कन्काइस्ट राईको सङ्गीतमा उहाँहरू दुवैजना सङ्गीतकार र गायककार दाजु दिप श्रेष्ठ र कन्काइस्ट राईलाई सम्झिन चाहेँ र हार्दिक नमन भन्न चाहन्छु मेरो कार्यक्रमबाट। अब हामीले जीवनका आरोह अवरोहका कुराहरूबाट अब हामी कार्यक्रम सुरु गर्छौँ र मध्यभागमा पनि लागिसकेका छौँ। हामीले गीत सङ्गीतका कुरा गऱ्यौँ, उहाँको पेसाको बारेमा कुरा गऱ्यौँ। अब यथार्थ जीवनका भोगाइहरूको बारेमा हामी प्रवेश गर्छौँ। सङ्घर्ष गर्ने मान्छे कि इमान्दार मान्छे? सर राम्रो, सङ्घर्ष गर्ने मान्छे कि इमान्दार मान्छे? बेस्ट,
इमान्दार मान्छे, इमान्दार मान्छे, इमान्दार मान्छेले सङ्घर्ष त गरिहाल्छ।
बेस्ट इमान्दार मान्छे है।
हजुर।
दुःखको कारण के हो? दुःख कतिखेर धेरै लाग्छ यहाँलाई
दुःखको कारण त अब खासमा मन नै हो।
है?
दुःखको कारण चाहिँ मन नै हो। हुन त कहिलेकाहीँ परिस्थितिले पनि दुःखी बनाउँछ, दुःखहरू आइपर्छन्, तर पनि मनले चाहिँ सम्हाल्यो भनेदेखि दुःख पनि साह्रै धेरै दुःख फिल हुँदैन जस्तो लाग्छ।
है। अनि दुःख कतिखेर चाहिँ धेरै लाग्छ यहाँलाई?
मलाई त्यति साह्रो दुःख लागेको यता कता त लाग्छ होइन, तर पनि साह्रै धेरै त्यस्तो दुःखी छैन।
लाग्दैन है। त्यति साह्रो चाहिँ त्यस्तो चाहिँ छैन है।
हजुर।
संसारको सबैभन्दा राम्रो बिरुवा के हो जस्तो लाग्छ?
अब साङ्केतिक रूपमा भन्नुभएको हो कि अथवा साँच्चैको बिरुवा त भन्नुभएको होइन होला?
साँच्चैको बिरुवा त होइन, तर सुन्दर साहित्यिक भाषामा जाँदाखेरि चाहिँ संसार
सबैभन्दा राम्रो बिरुवा भनेको मान्छेको नै बिरुवा भन्नुपर्छ, किनभनेदेखि त्यो बिरुवा मानव चोला र मानव जब बालक कालदेखि चाहिँ राम्रो बालक भनेको भविष्यको सङ्केत हो।
मानव चोला नै हो।
त्यस कारणले त्यो बालक नै राम्रो संस्कारमा अथवा उसको राम्रो पढाइ लेखाइदेखि लिएर राम्रो शिक्षा र त्यो राम्रोसँग हुर्क्यो, सुसंस्कृत रूपमा हुर्क्यो, एउटा परिश्रमी बिरुवाको रूपमा हुर्क्यो भनेदेखि त्यो बिरुवा चाहिँ सबैभन्दा सुन्दर हो र त्यो बिरुवाले नै गाइड गर्छ संसारलाई कस्तो बनाउने भन्ने।
सही सही कुरा, सही कुरा।
त्यो बिरुवाले संसारलाई ध्वस्त पनि बनाउन सक्छ, संसारलाई एउटा स्वर्ग पनि बनाउन सक्छ।
यो कुरा चाहिँ मैले एकदमै दिलमा राखेँ। के अरे सरको एकदमै राम्रो एन्सर आयो। किन भन्दाखेरि संसारको सबैभन्दा राम्रो मान्छे मानव प्राणीभन्दा ठुलो के हुन्छ है?
त्यही नै हो, किनभनेदेखि संसारलाई त यो जस्तो बनेको थियो बनेकै छ, तर नेचरभन्दा ठुलो त केही होइन भन्छ।
भनेको छ
तर जे बनाउनु पर्ने हो र जे बनिन्छ त्यो चाहिँ मान्छेको कारणले बनिराखेको हुन्छ संसारमा।
मान्छेको कारण हो। यो पैसा के हो जस्तो लाग्छ सरलाई? पैसा र आफन्त रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
पैसा पनि अत्यन्तै जरुरी कुरा हो, आफन्त पनि जरुरी हो। मैले चाहिँ अब दुईटा रोज्न पाएँ भने दुईटैलाई रोज्छु होइन, एउटा रोज्नु पर्यो भनेदेखि आफन्त।
एउटा रोज्नु पाउँदा आफन्त है, आफन्तबाटै
हजुर, आफन्त भयो भनेदेखि पैसाले नपाउने कुराहरू पनि पाइन्छ।
पाइन्छ। भाग्य कहाँ खोज्ने?
भाग्य आफ्नै परिश्रममा खोज्ने।
अनि पैसा अनि भाग्य परिश्रममा खोज्ने, पैसा कहाँ खोज्ने?
पैसा चाहिँ एउटा कुरो, पैसा चाहिँ परिश्रम गरेपछि पैसा आउँछ नै, त्यो थोरै आउला धेरै आउला होइन। र अनि त्यसको सदुपयोगमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब धेरै खर्च गर्न थालियो भने जति जति कमाए पनि पुग्दैन।
परिश्रमबाट चाहिँ पैसा आउँछ। ओहो,
सही सदुपयोग, खर्चै नगर्ने पनि होइन, उडाउने पनि होइन भन्ने लाग्छ मलाई चाहिँ।
मान्छे रिसाउने मान्छेको मन सफा हुन्छ कि रुने मान्छेको मन सफा हुन्छ?
दुइटैको सफा हुन्छ जस्तो लाग्छ मलाई। रिसाउने मान्छेको पनि रिस जे छ पोखाइहाल्छ, अनि रुने मान्छेको पनि अब अलिक कोमल दिल नै हुन्छ भन्छन् र अनि त्यस कारणले पनि सफाइ हुनुपर्ने हो, किनभने उसले व्यक्त गर्न सक्छ।
रिसाउने रुने। समय हो, समय र सम्बन्धमा कुन ठुलो बढी ख्याल कसको गर्नुपर्छ?
अप्ठ्यारो क्वेसन हो।
एकदम सटिक एन्सर, समय र सम्बन्ध है।
अब
यो कुन ठुलो होला, बढी कसको ख्याल गर्दाखेरि चाहिँ जीवन जिउन अलिक सहज होला?
समयको ख्याल गर्नुपर्छ मेरो ख्यालमा। समयको ख्याल गरिएन भनेदेखि सम्बन्धहरूमा पनि दरार आउन सक्छ।
समयको ख्याल गर्नुपर्छ
समय कस्तो छ के छ त्यही अनुसारको व्यवहार गर्दै गइयो भने सम्बन्ध पनि टिकाउ होला जस्तो लाग्छ मलाई।
है। हाम्रो जिन्दगीमा गलत समय आएको बेला कसरी सही काम गर्न सकिन्छ? समय सधैँ एकमासको हुँदैन।
गलत समय आएको बेला धैर्यशीलता, धैर्यता सबैभन्दा ठुलो हतियार हो। मान्छेमा गलत समय पनि आएको हुनसक्छ, कहिलेकाहीँ दुःखै दुःख मात्रै पनि आउन सक्छ। त्यति बेला धैर्यतापूर्वक काम गरियो भनेदेखि अनि फेरि बदलाव आउँछ जस्तो लाग्छ। त्यही भएर समयलाई धैर्यता चाहिँ सबैभन्दा ठुलो हतियार हो।
कति समय अगाडि अब यहाँसम्म आइपुग्दाखेरि बिहा गरेको कति समय भयो सरको?
मेरो करिब करिब 30 वर्ष भयो।
30 वर्षको है। छोराछोरीहरू छ?
30 वर्ष त भएर हिँड्छ, 25 वर्ष हुन लागेछ।
25 वर्ष। कतिजना छोराछोरी?
एउटा छ छोरा।
एउटा छोरा हुनुहुन्छ है, कलेज पढ्दै हुनुहुन्छ।
कलेज।
श्रीमान के हो त?
श्रीमान, अब यो श्रीमान श्रीमतीमा अब यो समाजको व्याख्या चाहिने होला।
श्रीमान श्रीमतीको श्रीमान चाहिँ को? श्रीमान चाहिँ हो हो हो,
अब खासमा चाहिँ श्रीमान श्रीमती भनेको चाहिँ एउटा रथको दुईटा पाङ्रा भनिन्छ नै, हुनु पनि त्यही पर्ने हो।
दुईटा पाङ्रा हो,
नेपाली समाजमा श्रीमानलाई अलिकति घरको रेखदेख गर्नेको रूपमा होइन, र संरक्षकको रूपमा अलिकति बढी हेरिन्छ नेपाली समाजमा चाहिँ।
लिइन्छ नेपाली समाजमा है।
हजुर
श्रीमानलाई चाहिँ अलिकति घर दह्रो बनाउने खम्बाको रूपमा हेरिन्छ है।
हजुर, खम्बाको रूपमा।
ऋण के हो? ऋणबाट कसरी मुक्त हुन सकिन्छ? दुईटा टिप्स एकदमै दिल छुने खालको। ऋण के हो, यसबाट मुक्त हुने दुईटा कुरा, दुईटा टिप्स दिनुहोस् त सर यहाँको भोगाइमा
ऋण चाहिँ अब व्यक्तिगत मात्रै कुरा गर्दाखेरि चाहिँ ऋण चाहिँ घाँटी हेरेर हाड निल्नु भन्छ एउटा। दोस्रो परिस्थिति पनि हेर्नु पर्यो, ताकि अब ऋण चाहिँ ऋण बिना फेरि लगानी पनि लगानीको दायरा पनि बढ्दैन भन्छ।
है।
तर त्यो चाहिँ उद्यमशील व्यक्तिहरूको लागि हो। हामी जस्तो जीविकोपार्जन गर्नेको लागि चाहिँ ऋण चाहिँ सकभर नलिएकै राम्रो। लिन्छ भने पनि त्यसलाई कसरी तिर्ने भन्ने योजना सहितको हुनुपर्छ। र अनि त्यो ऋण चाहिँ ऋणले खासै धेरै उदिन्छ जस्तो लाग्दैन मलाई।
लाग्दैन,
तर लगानीकर्ताहरूको लागि चाहिँ ऋण भनेको चाहिँ अनिवार्य शर्त पनि हो र तर त्यसको उद्यमशीलताबाट कसरी त्यसलाई रिटर्न लिएर चाहिँ अनि तिर्न सक्छु भन्ने योजना चाहिँ स्पष्ट खाका हुनुपर्छ।
त्यसबाट मुक्त हुने पनि घाँटी हेरेर हाड पर्छ भन्ने खालको कुरो आयो है सर है।
हजुर हो,
खेल कहाँबाट सुरु हुन्छ, हाँसो कहाँबाट लुटिन्छ? फरक फरक खालका क्वेसनहरू आइरहेछन् है।
यो दार्शनिक कुरा भयो होइन।
हो, खेल कहाँबाट सुरु हुन्छ, मान्छेको हाँसो चाहिँ कहाँबाट लुटिन्छ सर चिन्तन मनन गर्दाखेरि?
खेल कहाँबाट सुरु हुन्छ भन्नै सकिन्न होइन। पहिलो कुरो बाल्यकालमा खेलहरू साह्रै हुँदैनन् होइन। जब आफ्नै खुट्टामा उभिनुपर्ने अवस्था आउँछ त्यस पछाडिदेखि जिन्दगीको का भोगाइहरू अथवा खेलहरू चाहिँ सुरु हुन्छ। र त्यसमा अब कहिलेकाहीँ षड्यन्त्रहरूको सामना गर्नु पर्ला, कहिलेकाहीँ यस्तै नकारात्मक समयहरूको खेल को पनि सामना गर्नु पर्ला होइन। र अनि त्यसको के समाप्त कि के भनिराख्नु भएको थियो, त्यो
अनि यो हाँसो चाहिँ कहाँबाट लुटिन्छ?
हाँसो लुटिने चाहिँ अब अन्तिम क्षणसम्म पनि हाँसो त आशावादी मान्छेको हाँसो चाहिँ लुटिँदैन, लुटिने कोसिस होला तर पनि लुटिन्छ जस्तो लाग्दैन मलाई।
बिचमा दुईटा रफ गीतको टुक्रा अलिकति दर्शक श्रोताहरूलाई मिठो बनाउनको लागि हामी कार्यक्रमको अन्त्य अन्त्य भागमा आइसकेका छौँ। सरको माया प्रेममा आधारित दुईटा गीतको टुक्रा भनिदिनुहोस् त, गुनगुनाइदिनुहोस् त।
अन्जु पन्तले गाएको एउटा गीत छ, त्योभन्दा पनि मैले एउटा अलिकति समर्पित खालको मिलिन्द दाइले गाएको छ, मैले यसो सम्झ्यौँ होइन। स्वर्ग सुख मिले पनि अर्को नाता जोड्ने छैन, जस्तै आँधी चले पनि तिम्रो साथ छोड्ने छैन भन्ने गीत छ।
ए, यो त धन सम्पत्तिमा जिन्दगी दाजिँदैन, यो त साथ र मायाको मात्रै हुन्छ जिन्दगी भनेको भन्ने खालको गीत भयो है सर।
एक किसिमको कमिटेड लभ, हजुर कमिटेड लभ, समर्पित प्रेम, चाहे स्वर्ग सुखै मिलोस् तर तिम्रो नाता अर्को नाता जोड्दिनँ म, र अनि जस्तै आँधी चले पनि उतार चढाव जस्तै आए पनि तिम्रो साथ छोड्दिनँ भन्ने खालको।
कमिटेड है प्रेमको। स्वच्छ प्रेम गर्ने जमाना हराइराखेको बेला यस्ता गीतहरूले स्वच्छ प्रेमको भावनाहरू जगाउने भयो होइन। अहिले त प्रेम पनि बजारीकरण व्यापारीकरण भएर गयो नि त सर, पहिला जस्तो छैन नि त है। पहिला पहिलाको प्रेम अब मै पनि अहिले 44 वर्ष लागे, हाम्रो पालाको प्रेम असाध्यै मिठो हुन्थ्यो है, त्यसमा हामी धन सम्पत्ति यस्ता हेर्दैनथ्यौँ, भावनात्मक प्रेमहरू हुन्थे। अहिले यो यस्तो खालको अवस्था सिर्जना भयो कि पैसा र व्यापारीकरण जस्तो भइसक्यो है सर। यस्तोको लागि चाहिँ प्रेम भनेको चाहिँ शुद्ध मनबाट गरिन्छ भन्ने आशा जगाउने गीत यहाँको धेरै राम्रो। दर्शक श्रोताहरू, आजको बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ कवि, वरिष्ठ गीतकार, नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्छ टेकबहादुर तामाङ। टेक तामाङ भनेर गीत सङ्गीत क्षेत्रमा उहाँलाई अलिक बढी चिनिन्छ। यहाँले हेरिरहनु भएको छ कुराकानी कस्तो भइरहेको छ, प्रत्यक्ष रूपमा जस्तो छ जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। जिन्दगीको अन्तिम गन्तव्य कहाँ हो त सर?
मृत्यु।
कतिको डर लाग्छ?
मृत्युदेखि डर त लाग्दैन मलाई, तर पनि अब मृत्यु चाहिँ यस्तो होस् कि करिब करिब 70सम्म पुग्योस्, एउटा सक्रिय जीवन चाहिँ, हजुर, आफ्नो एउटा सक्रिय जीवन चाहिँ होस्, ताकि त्यो सक्रियता चाहिँ देश, समाज र परिवारको लागि दिन सकौँ भन्ने।
लाग्दैन? ठुलो अपेक्षा पनि रहेन सरको।
त्यस पछाडि जब अशक्त भइन्छ त्यो अशक्तताको लाइफ चाहिँ नहोस् जस्तो लाग्छ मेरो आफ्नो पर्सनल के भन्ने अपेक्षा चाहिँ,
ओ भनेपछि मर्नदेखि डर लाग्दैन?
त्यस्तो लाग्दैन।
लाग्दैन, आँटी हुनुहुँदो रहेछ है।
र मृत्युको धेरै चिन्ता पनि लिएको छैन मैले।
धेरै है।
हजुर।
भाउजूको सबैभन्दा मनपर्ने गुण के हो हजुरको?
कुरालाई भनौँ न चाँडै बिर्सिन्छ, चाँडै बिर्सिन्छ।
ए चाँडै बिर्सिनुहुन्छ।
जस्तो कहिलेकाहीँ यसो झनक्क रिसाउने तर भुलिहाल्ने त्यो किसिमको बानी राम्रो छ।
ए त्यो चाहिँ ए लामो समय नराख्ने तर भुलिहाल्ने है।
राख्दैन। हजुर,
ए त्यसमा पनि प्रेम मिसिएको हुन्छ, त्यसलाई त्यो पनि एक किसिमको यहाँलाई चाहिँ मिठो लाग्ने
त्यो ठिकै हो।
है। सम्बन्ध र साथी कसरी छुट्दै जान्छ? मान्छे बिचको सम्बन्ध र साथीको माया।
यो ठाउँ परिवर्तन भएपछि पनि थोरै साथ मात्रै साथ रहन्छ, किनभने त्यो पुरानोको ठाउँ नयाँले लिन्छ। जस्तो साथीभाइहरू हामीसँग स्कुल पढ्दाका साथीहरू अहिले गन्ने हो भने मसँग 20-25 जनासँग मात्रै सम्पर्कहरू भइराखेको हुन्छ, किनभनेदेखि त्यो अनि अर्को ठाउँमा जाने बित्तिकै त्यहाँ आवश्यकताले पनि नयाँ सम्पर्कहरू चिनजान हुन्छ र अनि सम्पर्कहरू हुन्छन् होइन।
है।
त्यसले गर्दाखेरि छुट्दै पनि जाने, नयाँ स्थापना पनि हुँदै जाने र केही चाहिँ एभरग्रिन पनि हुन्छन्, जुन चाहिँ अब अहिले पनि मसँग स्कुल पढेका भनौँ न एकदेखि पढेकाहरूमा निरन्तर सम्पर्क हुने भनेको सहदेव रायमाझीजी हुनुहुन्छ, जो अहिले धनकुटामा सहायक सिडिओ हुनुहुन्छ।
ए सँगै पढ्नुभएको क्लासमेट हो है, बाहिर हुनुहुन्छ।
हजुर हजुर, यहीँ धनकुटामा अहिले सहायक सिडिओ हुनुहुन्छ।
ए सहदेव र नकुल दाजुभाइ हो।
हजुर, दाजुभाइ नै हुनुहुन्छ।
ए अहिले सहायक सिडिओ हुनुहुन्छ।
दाइ चाहिँ अहिले युएसए हुनुहुन्छ।
ए यहाँको त यहीँ दिल्ली बजार हो क्या घर है?
हजुर, यता हजुर भट्टीकुलो हो।
ए अहिले सहायक सिडिओ हुनुहुन्छ। ए ए हो हो हो।
उहाँसँग चाहिँ यसो 15-20 दिनमा भए पनि एकचोटि कुरा हुन्छ अनि बेला बेला भेटघाट हुन्छ।
पुरानो साथीको माया प्रेम खुसी लाग्यो।
हजुर, अरू पनि त्यस्तो हुनुहुन्छ तर त्यति नियमित हुनुहुन्न, त्यही बाल्यकालको चाहिँ मैले कुरा गर्दैछु।
सहदेव रायमाझी, म राजन रायमाझी, हामी काका भतिज, यहाँलाई सम्झिन चाहेँ। स्पेसल आजको हाम्रो अतिथिले सम्झेको बेला हार्दिक नमन पनि भन्न चाहन्छु। हाम्रो कार्यक्रम पक्कै हेर्नुहुन्छ, साथीले साथीलाई सम्झिनु भएको छ है, खुसी लाग्यो। अर्को एउटा कुरा भनेको हस्पिटलमा हामी आफन्त बिरामी हुँदाखेरि भेट्न जान्छौँ है, अनि बिरामी भेट्न जाँदाखेरि चाहिँ स्याउ सुन्तला फलफुलहरू लाने चलन छ है। त्यो लाँदाखेरि 500 1000 1500 जति पैसा खर्च हुन्छ, त्यो बोकेर जानु राम्रो हो कि त्यो किन्दा जति पैसा खर्च भएको छ त्यो पैसा चाहिँ दिनु राम्रो छ?
पैसा दिँदाखेरि उपयोगिता त हुन्छ होला, तर त्यसलाई लिने मान्छेलाई फेरि असजिलो लाग्न सक्छ। तर फलफुल चाहिँ लैजाने चाहिँ आम संस्कृति नै भइसक्यो, त्यसलाई सजिलो रूपले ग्राह्य हुन्छ। र अनि वास्तवमा अब आफूले खान सक्ने स्थिति हुँदा ठिकै छ, नभए पनि त्यो राम्रो संस्कृति लाग्छ मलाई चाहिँ।
हो, त्यस्तो लाग्छ है।
हजुर।
यहाँ मैले एक साङ्गीतिक फिल्डकै अतिथिसँग कुरा गर्दा मेरो श्रीमान पानी पनि खान नपाएर, बिरामी हुँदा पानी पनि पिउन नपाएर खस्नुभयो, तर मेरो के अरे उहाँलाई भेट्न आएका साथीभाइहरूले ल्याएका फलफुल चाहिँ भण्डार थियो, तर पानी किनेर पनि खुवाउन नसक्ने कन्डिसनमा मर्नुभयो। बरु फलफुल किन्ने पैसाले 20 रुपियाँको पानी किनेर ल्याउँदै हुनुहुन्छ भने 20 रुपियाँ पैसा चाहिँ बरु दिए राम्रो, त्यो संस्कार बस्दै हुन्थ्यो। यसो यो प्रसङ्गहरूमा यस्ता कुराहरू निकालिदिनु भयो भने नयाँ एउटा चाहिँ नि संस्कृति बस्दै जान्थ्यो कि भन्ने खालको उहाँको कुरा थियो र मैले यो कुराहरू निकाल्ने गर्छु कि।
होइन, यो एउटा विकल्प हो, राम्रो विकल्प। जस्तो चाहिँ भनौँ उच्चस्तरीय घरको छ अथवा मध्यम स्तरीय पनि छ, जसलाई चाहिँ अब त्यो सानै बिरामी छ र धेरै खर्च पनि भइरहेको छैन भने फलफुल लिएर जानु राम्रो। र अनि जसले चाहिँ अब डोनेसनकै पनि कुरा गरिन्छ, जस्तो हाम्रै यो साहित्य अथवा सङ्गीतकै क्षेत्रमा पनि कहिलेकाहीँ बिरामी परेको बेला हामीले चन्दा उठाएर पनि गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ फलफुल लानुभन्दा रकम नै दिनु राम्रो हो।
परिस्थिति अनुसार।
मान्छेको व्यक्तिगत अवस्था हेर्नुपर्ने भयो।
हो
अवस्था जस्तो पैसा बढी आवश्यक छ भनेदेखि पैसा दिन पनि सकिन्छ र जस उनले स्वीकार्नु चाहिँ पर्यो फेरि, नभएदेखि पैसा होइन फलफुल त अब जसले लगेर पनि कहीँ किन फलफुल ल्याएको भनिन्छ, तर पनि यो चाहिँ आम रूपले स्वीकारिन्छ, त्यसलाई राम्रै पनि मानिन्छ।
हो है, समय परिस्थिति अनुसार भइदिए राम्रो भन्ने कुरा
हजुर। खासमा हस्पिटलमा जो रहनुहुन्छ उहाँको इच्छा, उहाँको अवस्थालाई हेरेर नै गर्दा राम्रो हुन्छ।
है।
हजुर।
यहाँको जिन्दगीको भोगाई र सिकाइ अलिकति, जिन्दगी यहाँसम्म जिउँदै आउँदाखेरिको भोगाई कस्तो रह्यो, के के सिक्नुभयो, सिकाइ के के रह्यो? कार्यक्रमको अन्त्य भागतिर छौँ हामी
अब भोगाइ मेरा पनि धेरै किसिमका छन् होइन।
है।
गाउँले परिवेशबाट पहिलो कुरो सदरमुकामै जान पनि खर्चले अलिक गाह्रो गाह्रै हुने, त्यसमा पनि काठमाडौँ आएर बस्नु झन् कम गाह्रो हुँदैन थियो होइन। जस्तो हाम्रै नकुल रायमाझी दाईसँगै उहाँको फुपूको छोराहरू पहिल्यैदेखि काठमाडौँमा एडजस्ट हुनुहुन्थ्यो, त्यसैले त्यस आँटले नै आएको हुँ म यहाँ पहिला पनि काठमाडौँमा।
ए ए ए उहाँ ए ए ए त्यहाँ हुनुहुन्छ, साथी हुनुहुन्छ, केही सिप लागेन भने त यहाँ पनि बस्छु भन्ने खालको पनि सोच
हजुर। होइन, त्यो पहिलो कुरो त काठमाडौँ भनेको त त्यति बेला त अहिले जस्तो थिएन।
थिएन,
काठमाडौँमा त हार्डली हाम्रो भनौँ न गाउँको 2-3 वटा घर थियो होला। अहिले त काठमाडौँमा त के अब मेरो भनौँ न परिवारको आसपासकै 4-5 वटा घर भइसक्यो जस्तो लाग्छ होइन।
भइसक्यो।
भनेपछि त यो त अब धेरै फरक थियो त्यति बेला। एउटा पैसाको अभाव हुन्थ्यो, किनभने अहिले जस्तो पैसा सामान पनि कम, पैसा पनि कम त्यस्तो त्यति बेला। एउटा ज्याकेट किन्नु पर्दा पनि 800 खर्च हुन्थ्यो। 800 भनेको त्यति बेला कति हो? अहिले त ज्याकेट किन्दाखेरि 500मा पनि राम्रै ज्याकेट पाइन्छ। रेडियो सुन्नु पऱ्यो भनेदेखि अहिले थोरैमा पनि 150मा पनि रेडियो पाइन्छ।
हो।
त्यति बेलाको त्यस्तो महँगोमा पनि मलाई थाहा छ, हाम्रो घरमा 450मा त्यति बेला एउटा रेडियो किनेको थियौँ। 35 सालको कुरा गर्दैछु म होइन।
यहाँको कमाइको पहिलो कि बुवाले किन्नु भएको?
होइन, त्यो दाइले किन्नुभएको, म यसो सम्झिन्छु।
ए दाजुले किन्नुभएको? ए
भने चाहिँ त्यति बेला त्यस्तो थियो। मेरो अब भोगाइ एउटा निम्न मध्यमवर्गीय होइन, गरिब परिवारबाट नै आएको हुँ म, र मेरो भोगाइ भनेको यिनै हुन्। तर मेरो नमिठो भोगाइ त्यस्तो छैन।
छैन
जहाँ गए पनि मैले माया नै पाएँ, जहाँ गए पनि मैले प्रोत्साहन नै पाएँ, र अनि मैले समयलाई खेर पनि कहिले पनि फ्याँकिनँ कि समयको सदुपयोग नै गरेको छु मैले जहाँसम्म लाग्छ।
है।
म पढ्दाखेरि होस् अथवा जागिर खाँदाखेरि पनि होस्, जागिर खाँदाखेरि पनि मैले समय खेर फ्याँके जस्तो लाग्दैन। म पहाडी जिल्लामा पोस्टिङ हुँदाखेरि पनि बरु खोटाङमा कभर हलको इनिसिएसन गरेर बसेँ। ब्याडमिन्टन कभरको अर्घाखाँचीमा पनि पक्की कभर हल बनाएको छु। समयको चाहिँ मैले के अरे खेरा चाहिँ फ्याँकेको छैन। म विदेश बस्दाखेरि पनि, डार्फरमा बस्दा पनि साहित्यिक सिर्जना गरेँ, इस्ट टिमोर बस्दा पनि साहित्यिक सिर्जना गरेँ, होइन।
बाहिर धेरै देश घुम्नुभयो प्रहरी सेवासँग रिलेटेड कामहरूमा।
घुमेको छु मैले 3वटा त युएन पिस किपिङ मिसनमै एक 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 वर्ष गरेर, जस्तो कोसोभो 1 वर्ष, डार्फर 1 वर्ष र इस्ट टिमोर 1 वर्ष गरेर 3 वर्ष मैले बाहिर बिताएको छु।
बाहिर जान पाउने अलि ठुलो ठुलो पोस्टमा रहनुहुने र बाहिर जान पाउनुहुने कर्मचारीहरूको लागि त, अफिसरहरूको लागि त पैसा कमाउन सहजै होला, तर सानो सानो पोस्टकोले काठमाडौँमा जग्गा किनेर घर बनाउन सकिने अवस्था हुन्छ? कस्तो के हुन्छ यो सेवामा? अहिले यहाँ एआइजी साहब हुनुहुन्छ, भन्न मिल्छ भने कति हुन्छ नेपाल सरकारको तलब कति हुन्छ?
कम हुन्छ, एकदमै कम हुन्छ। र अनि यहाँले भन्नुभयो जस्तै अब काठमाडौँमा घर बनाउने हैसियत त कर्मचारीबाट निकै कम हुन्छ, होइन। जस्तो युएन मिसन पनि सबैले पाउँदैन, किनभने त्यसमा त पास गरेर जानुपर्छ।
है
पास गरेर जानलाई त अब उसको पढाइ पनि हुनु पर्यो, मेहनत हुनु पर्यो, क्षमता हुनु पर्यो। सिपाहीलाई पनि जानु हुँदैन भन्ने छैन। हामीसँगै जाँदा पनि केही सिपाहीहरू थिए, तर एकदम नगण्य सङ्ख्यामा, होइन।
हो
र अनि अहिले त युएन मिसनै गएर पनि घर बनाउँछु भन्न सकिन्न। त्यति बेला त सस्तो थियो, अहिले त अब मानव 50 लाख आएछ भने पनि अलिकति काठमाडौँको भित्री ठाउँहरूमा त एक आना त आउँदैन, होइन।
है हो हो
त्यो छ अवस्था। तर फेरि एउटा के छ भने गर्न खोज्नेलाई फेरि अहिले पनि अपर्च्युनिटी नभएको होइन, होइन।
हो
जस्तो प्लानिङ गर्न सक्यो भनेदेखि चाहिँ जस्तो दुईजना श्रीमान श्रीमती नै प्रहरी सेवामै अथवा अरू अन्य सेवामा पनि भएकोले एकजनाकोले खान पुग्छ र दुईजनाको पैसामा एकजनाको पुरा बच्छ।
हो
अनि सबैको घरै हुनुपर्छ भन्ने पनि छैन, लाइफ त राम्रोसँग चलेको देख्छु उनीहरूको पनि, होइन।
हो हो हो
अनि अर्को कुरो अहिले अब पहिला मोटरसाइकल किन्नलाई कति गाह्रो थियो, मलाई नै म अहिलेसम्म याद छ, म डिएसपी भएर मोटरसाइकल लिएको हुँ, होइन।
हो नि, डिएसपी भएर।
डिएसपी भएर मोटरसाइकल लिएको हुँ। तर अहिले सिपाहीले पनि मोटरसाइकल मजाले चढ्न सक्छ, किनभनेदेखि हाम्रो कल्याण शाखाले ऋण प्रवाह गर्छ, होइन, एकदम मिनिमम ब्याजमा 6% ब्याजमा चाहिँ ऋण प्रवाह गर्छ।
ए
र अनि त्यो किस्ताबन्दीमा अहिले लिन्छु भन्यो भने प्रत्येक सिपाहीले पाउँछ। भनेपछि फाइनेन्सहरूबाट पनि त्यस्तै छ, यहाँहरूले पनि थाहा पाउनु भएको छ, होइन।
हो हो
गाडीमा त अहिले त अरूमा भन्दा पनि कम मूल्यमा चाहिँ ब्याज दरमा चाहिँ दिइरहेको छ। त्यसैले अहिले सुविधाहरू उपभोग गर्नलाई अब सहज छ।
सहज छ, सहज छ। हाम्रो टेक सरले चाहिँ घर बनाउनु भयो, बनाउनु भएको छ है, किनभने ओभरसियरबाट स्टार्टिङ गर्नुभयो है, अनि माथिल्लो पोस्टमा पुग्दै जानुभयो, बाहिरको अपर्च्युनिटी पनि कम्पिटिसनबाट चाहिँ बढ्दै गयो होइन।
हजुर हजुर हजुर,
त्यो भएको हुनाले पनि यहाँलाई धेरै सहज भयो है,
सहजै छ भन्नु पऱ्यो।
सहजै छ।
त्यस्तो म मेरो फेरि ओभर खर्च पनि छैन, म एकदमै मितव्ययी नै छु।
अरू दाजुभाइहरू? ओहो ओहो
खर्च गर्दै नगर्ने भन्ने पनि होइन, खानाहरूमा खर्च गरिन्छ। तर जस्तो मलाई अलिकति दुःख भनौँ न, कहिलेकाहीँ गर्नु पऱ्यो भने पनि यो के भन्छ जुन अल्कोहलिक उसमा जुन चाहिँ साह्रै महँगो पनि हुन्छ नि, त्यस्तोमा चाहिँ खर्च गर्नलाई म त्यति गर्दिनँ पनि, म खाँदिनँ पनि।
हो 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 ए हो हो ए त्यो भएको हुनाले पनि सहज भयो।
हजुर, त्यो किसिमको छ।
त्यो चाहिँ कसरी पैसा जोगाउने भन्ने कुरामा पनि है।
हजुर,
जीवन के हो जस्तो लाग्छ?
जीवन त एउटा यात्रा नै हो, जुन चाहिँ अब जन्मदेखि सुरु हुन्छ र मृत्युमा गएर टुङ्गिन्छ।
ओहो, जीवन यात्रा हो।
यात्रा हो र त्यो चाहिँ फिजिकल यात्रा हो, फेरि भौतिक यात्रा हो।
हो हो
त्यसको कृतिगत यात्राहरू चाहिँ त्यो वर्षौँ बाँच्न पनि सक्छ।
हो
लक्ष्मीप्रसाद देवकोटाको एउटा भौतिक जीवनको यात्रा थियो होला, तर त्यो उहाँको सृजनात्मक जीवन चाहिँ अझै वर्षौँ बाँच्ने देखिन्छ, अहिले जो अहिले पनि बाँचिराखेको छ।
हो। अनि धनी बन्नको लागि मान्छे अलिक सबै धनी बन्न खोज्छन्, धनी बन्नको लागि कुनै दुईटा टिप्स अन्तिम
म आफै धनी होइन, त्यसैले टिप्स दिन पनि सक्दिनँ।
हो?
तर मलाई के लाग्छ भनेदेखि धनी बन्नको लागि एउटा त कमाउनु पर्यो, कमाउनको लागि रिस्क लिनु पर्यो, लगानी लगाउनुपर्छ होइन।
कमाउनु पर्यो,
त्यो रिस्क लिने मान्छेहरू नै धनी हुन्छन्, नभएदेखि जीविकोपार्जन मात्रै हो, म जस्तै हो, किनभने मेरो लगानी पनि छैन, जीविकोपार्जन अच्छा छ, सहज छ होइन, एउटा त्यो।
हो सहज छ है,
अनि दोस्रो कुरो फेरि कमाएर मात्रै पनि होइन, जोगाउन पनि पर्यो, फेरि त्यसको सदुपयोग पनि गर्दै जानु पर्यो होइन।
सही,
जति कमाउने त्यति नै जो के अरे खर्च गर्ने भयो भने त्यो पनि हुँदैन होला जस्तो लाग्छ।
सही,
तर रिस्क फ्याक्टर चाहिँ ठुलो कुरा हो र त्यो पनि पैसा कमाउनु पनि एउटा ठुलो ज्ञान अनि जाँगर, जोस र एउटा व्यावसायिकताको चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ। केही धनीहरूको जीवनी मैले पनि पढ्दाखेरि रिस्क लिने कुरा र अनि यो एकदम के भन्छ जागरुकता, जान्ने, नयाँ नयाँ क्षेत्रहरू पहिचान गर्ने, किनभने पुरानो क्षेत्रबाट भन्दा नयाँ क्षेत्रबाट चाहिँ बढी चाहिँ पैसाहरू कमिन्छ नि, यस्तो चाहिँ देखिन्छ।
हो हो, हो। अहिले अब अनलाइन डिजिटल प्लेटफर्महरू छ, डिजिटल क्षेत्रबाट पनि है।
हजुर।
कार्यक्रमको अन्तिममा हामीले एउटा चिट्ठा टिप्ने कार्यक्रमको हाम्रो एउटा सौन्दर्य पनि हो यो। हामी जे क्षेत्रसँग आबद्ध छौँ त्यही क्षेत्रसँग रिलेटेड कुराहरू तत्कालको तत्काल गर्नुपर्ने कन्डिसन हुन्छ सर है। यो दुईवटा चिट्ठा छ, एउटा टिपौँ, सरको भागमा के पर्छ, एउटाबाट जे आउँछ अनि त्यो चाहिँ मैले तत्काल गरौँ।
अब
ठुलै खालको टिप्नुभयो। सङ्गीत त भर्नु भएको छैन होला है गीतहरूमा,
सङ्गीत भर्ने जिन्दगी त दुःख धेरै सुख कमी रहेछ, मिलन बिछोड हाँसो खुसी सत्य मृत्यु रहेछ।
भर्ने भन्ने आयो है। यसलाई लय भर्नको लागि कसो के छ भर्नु भएको छ कुनै समय?
सङ्गीत त अब म मेरो क्षेत्र नै लेखन हो।
लेखन भयो है।
हजुर, तर कुनै अब नयाँ सिर्जना नहुन सक्छ, त्यो पनि एकदमै इन्स्ट्यान्टली म सङ्गीतकारै होइन, र कुनै प्रचलित लयमा लाग्ने रहेछ भनेदेखि म यसो कोसिस गर्छु।
हजुर हजुर हजुर,
प्रचलित लयमा पनि रहेनछ, तर जे जस्तोसँग मिल्छ मैले कोसिस गरेँ।
हो हो, नयाँ शब्द हो यो।
जिन्दगी त दुःख धेरै सुख कमी रहेछ, जिन्दगी त दुःख धेरै सुख कमी रहेछ, मिलन बिछोड हाँसो खुसी, मिलन बिछोड हाँसो खुसी, सत्य मृत्यु रहेछ, सत्य मृत्यु रहेछ।
जिन्दगी त हाँसो खुसी सत्य मृत्यु रहेछ, सत्य मृत्यु रहेछ।
सुख रहेछ।
साह्रै मिठो। यो हाम्रो एउटा नयाँ सेगमेन्ट थियो है। आज हामी सप्तरंगी कार्यक्रम क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गीमा आजको पाहुना हुनुहुन्थ्यो वरीष्ठ गीतकार नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्थ्यो टेकबहादुर तामाङ। आजको कार्यक्रम सकिएको छ। सर, यो सप्तरंगी कार्यक्रमलाई के भन्न चाहनुहुन्छ? छुटेका कुराहरू यो चाहिँ बोल्थेँ कार्यक्रमको सिलसिलामा, त्यो खालको कुरै आएन भन्ने त्यस्तो केही छ?
त्यस्तो त छैन, तर यो सप्तरंगी कार्यक्रम नै अत्यन्तै यसको शब्द जस्तै सातैवटा रङलाई चाहिँ समेट्ने खालको कार्यक्रम रहेछ, जुन चाहिँ अब जो देखिएका पाटाहरू हुन्छन् अथवा एउटा भोगेका पाटाहरू जे छन् तिनलाई चाहिँ ट्याक्कै प्रश्नको रूपमा आइहाल्यो।
ओहो ओहो, भोगेका पाटाहरू हुन्छ। ओहो
तर कतिपय कुराहरू चाहिँ एकदमै दार्शनिक लाग्ने, ट्रिकी लाग्ने प्रश्नहरू पनि रहेछन् र तिनलाई मैले कसरी आफ्नो ठ्याक्कै भोगाइलाई पनि कहिलेकाहीँ त अलिअलि यसो ठ्याक्कै भन्न सकिन्न, त्यसलाई मैले कोसिस गरेँ।
ओहो,
यो पनि एकदम के अरे विशेष लाग्यो।
ओहो,
र अनि अर्को कुरो, म जुन पेसामा छु र त्यो पेसामा पनि फेरि धेरैजसो चाहिँ अलिकति दुनियाँवादी टाइपका हामी प्रहरीले चाहिँ अनुसूची 1 भन्छ, जुन चाहिँ सरकारवादी मुद्दा हुनेको अनुसूची 1मा चाहिँ रहेका मुद्दाहरूको हामीले अनुसन्धान गर्छौँ, कसुरहरूको अनुसन्धान गर्छौँ। त्योसँग सम्बन्धित नभएकोले पनि मैले धेरै चित्तबुझ्दो जवाफ दिन सकिनँ होला, तर पनि प्रहरी साथी हो भन्ने त्यतिकै पनि होइन। प्रहरी चाहिँ समाजको एउटा नजिकबाट समाजसँगै अन्तर्घुलित रहेर रहने संस्था हो, जसले चाहिँ शान्ति सुरक्षा र अनि फौजदारी कसुरको अनुसन्धान द्वारा चाहिँ न्याय निरूपणको मार्गसम्म लैजाने संस्था भएको हुनाले गर्दाखेरि प्रहरीले गुनासोको सुनवाई चाहिँ गर्नुपर्छ र हाम्रो चौकी स्तरसम्म प्रहरी अस्थायी पोस्टसम्म रहेका प्रहरीहरूले गर्नेछ भन्ने मैले अपेक्षा लिन्छु र आशा गर्छु। र प्रहरीकोमा चाहिँ अलिकति कहिलेकाहीँ हुन त हामी त्यस्तो हाम्रो नीति होइन, तर पनि काम गर्दाको अवस्थामा चाहिँ अलिकति प्रेसरमा रहेको बेला, अलिकति निन्द्रा नपुगेको अवस्थामा, भिडमा चाहिँ जहिले पनि नगर्नु नभन्नु भनेको अवस्थामा चाहिँ अलिकति हामीले व्यक्तिगत कहिलेकाहीँ यो के भन्छ धैर्यता गुमाएको बेला पनि नराम्रो शब्दहरू पनि कहिलेकाहीँ निस्किन सक्छ।
हो
तर पनि प्रहरी समाजको लागि हो होइन, र रेस्पोन्स चाहिँ गर्छ प्रहरीले होइन, मिठो बोल्ला तितो बोल्ला, तर परेको बेलामा चाहिँ जस्तो दैवी प्रकोपको बेला पनि र जनताले पनि सम्झिने पनि हो, काहीँ चाहिँ साँडे फुकियो होइन, काहीँ चाहिँ भैँसी बौलायो, त्यस्तोमा पनि प्रहरी पुगेको हुन्छ होइन।
हो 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 हो।
त्यसैले प्रहरी जनताकै साथी हो भन्ने रूपमा लिउँ। र मैले यो जुन कतिपय कुराहरू चाहिँ अब जस्तो प्रहरीले सिधै एड्रेस नगर्ने कुराहरू हुन्, तरै पनि मार्ग चाहिँ देखाइदिन्छ प्रहरीले, यो यहाँ होइन, हाम्रोमा सम्बोधन हुँदैन, यहाँ गर्नुहोस्, अथवा छलफलसम्म दुई पक्षलाई छलफल गराइदिइसकेपछि पनि कहिलेकाहीँ न्याय निरूपण हुन्छ, छलफलसम्म गराइदिन सक्छ।
सप्तरङ्गी कार्यक्रम घटना घटिसकेपछि हो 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 हो।
हजुर
हस्, आजको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग नेपाल प्रहरीका एआइजी साहब र वरिष्ठ गीतकार टेक तामाङ हुनुहुन्थ्यो, टेकबहादुर तामाङ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यो थोरै समयमा धेरै कुराहरू त कहाँ पो गर्न सकिन्छ र, जति सक्यौँ र सरको मनभित्रको कुराहरू, दिलभित्रको कुराहरू कतिको खोतल्न कतिको निकाल्न सकेँ, यहाँहरूले अरू पनि यस्तो सोधिदिनु भएको भए हुने थियो भन्ने त्यस्तो केही छ भने पछि पछि फेरि पनि समय फुर्सद हुँदा बस्न सकिन्छ, होइन सर?
हजुर,
र म कार्यक्रम सञ्चालक राजन रायमाझी आजको अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु, आइदिनु भयो यहाँसम्म। र फेरि अर्को साता यस्तै देश र समाजलाई योगदान पुर्याउनु हुने मूर्धन्य व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने अपेक्षा गर्दै, भलाकुसारी गर्ने बाचा गर्दै आजको कार्यक्रम सकिएको अनुमति चाहन्छु। कार्यक्रममा क्यामेरामा साथ दिनुहुने दिपा शिवाकोटी रायमाझीलाई विशेष धन्यवाद दिँदै म ओझेल हुन चाहन्छु। हस् त, नमस्ते।
नमस्कार।